राष्ट्रिय शिक्षक शिक्षण केन्द्रले गर्यो, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रले गर्यो। हेर्नुहोस् है, आधार शिक्षक शिक्षण केन्द्र चाहिँ 2004 सालमा स्थापना भयो। आधार विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको तयारी गर्ने त्यसको उद्देश्य थियो, त्यसको उद्देश्य थियो। तर तपाईँको यसले चाहिँ के गर्ने भयो भन्दा सबै प्रकारका विद्यालयका प्राथमिक शिक्षकहरूलाई चाहिँ तालिम दिने व्यवस्था गर्यो। यो कसले भन्नुहुन्छ भने हो यही राष्ट्रिय शिक्षक शिक्षण केन्द्रले, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रले है। ल, अब यति भइसकेपछि अब 11 सालबाट थोरै अगाडि हामी जाँदै गर्दा हामी कहाँ पुग्नुपर्छ भने विक्रम सम्वत 2013लाई सम्झिनुपर्छ। विक्रम सम्वत 2013लाई सम्झिनुपर्छ। 2013मा के के भयो होला नि त साथीहरू? 2013मा के के भयो होला नि त? नेपालको चाहिँ शैक्षिक विकास क्रमलाई हेर्दा हैन, 2013 सालमा फर्केर हेर्दाखेरि के के चाहिँ भयो होला भन्ने तपाईँलाई लाग्छ भन्नुहोस् त। ल, 2013मा हो। ल, 2013 भन्ने बित्तिकै तपाईँले केही कुराहरू याद गर्नुपर्ने कुरा छ साथीहरू। जस्तो यो नर्मल स्कुलको स्थापना, नर्मल स्कुलको स्थापना है, नर्मल स्कुलको स्थापना। त्यस्तै गरी चाहिँ अर्को यो घुम्ती शिक्षक तालिम कार्यक्रमको स्थापना हैन, घुम्ती शिक्षक तालिम कार्यक्रमको स्थापना सुरुवात, घुम्ती शिक्षक तालिमको चाहिँ सुरुवात है। त्यस्तै गरी 2013 भनेपछि अर्को तपाईँले सम्झिने भनेको प्रौढ शिक्षाको चाहिँ प्रौढ शिक्षाको सुरुवात है, प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षाको सुरुवात हेर्नु है। त्यस्तै गरी कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनको स्थापना हेर्नुहोस् है। हो, अब सुन्नुहोस् है, यी सबै विषयवस्तुहरू केसँग सम्बन्धित हो भन्नुहुन्छ भने अब यो प्रौढ शिक्षा भन्दा बाहेक हैन, प्रौढ शिक्षा भन्दा बाहेक यो नर्मल स्कुल भनेकै तपाईँको के हो भने खासमा त्यही राष्ट्रिय शिक्षक शिक्षण केन्द्रलाई फेरि नर्मल स्कुलको रूपमा परिणत गरेको हो। खास शिक्षकहरूलाई तालिम दिनको लागि नै के गरेको हो, स्थापना गरिएको हो नर्मल स्कुल पनि। अनि घुम्ती शिक्षक तालिम भने त बुझिहाल्नु भएको छ हैन, टिचरहरूलाई जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ चाहिँ के गर्दै जाने, तालिम दिँदै जाने हैन। आज चाहिँ तपाईँको चाहिँ कहाँ आज चाहिँ चितवनको नारायणघाटमा तालिम छ भन्यो भने ल यो नारायणघाट आसपासका चाहिँ शिक्षकहरू आउनुहोस् भन्ने, त्यहाँ तालिम सञ्चालन गर्ने। भोलि हेटौँडामा पुग्ने, हेटौँडा आसपासका शिक्षकहरू आउनुहोस् भन्ने, हेटौँडामा तालिम सञ्चालन गर्ने। पर्सि वीरगन्जमा पुग्ने, वीरगन्जका आसपासका शिक्षक आउनुहोस् भन्ने, त्यहाँ तालिम सञ्चालन गर्ने हो। यस्तो यो घुम्ती शिक्षक तालिम भन्ने हेर्नुहोस् है, घुम्ती शिक्षक तालिम। अब कलेज अफ एजुकेसन भने त बुझिहाल्नुभयो। पछि यसलाई चाहिँ 2016मा पुगेपछि चाहिँ त तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयकै रूपमा चाहिँ परिणत गरियो कलेज अफ एजुकेसन है। यो 2013 भाद्रको 24 गते चाहिँ 2013 भाद्रको 24 गते स्थापना भएको होइन। ल, 2013 साल भन्ने बित्तिकै तपाईँले घुम्ती विद्यालय सञ्चालन, यो होइन विद्यालय भनेको त्यो घुम्ती विद्यालय भनेको नै त्यो के का लागि हो भन्दा शिक्षक तालिमका लागि हो भनेर सम्झिनु पर्यो तपाईँले है। घुम्ती विद्यालय भनेर विद्यार्थी पढाउनका लागि घुम्ती विद्यालय भनेको होइन, घुम्ती शिक्षक तालिम कार्यक्रम भनेको हो त्यो है, घुम्ती शिक्षक तालिम कार्यक्रम भनेको हो त्यो है त साथीहरू है। यसरी तपाईँले के बुझ्न पर्यो भन्दा त्यो बेलाको सुरुवातको चरणमा चाहिँ के थियो भन्दा शिक्षकहरूको पनि अभाव थियो नि त होइन। बजेटको सुरुवातका कुरा छोडिदिनुहोस्। अब यहाँ यो हामी कहाँ छौँ अहिले?
शैक्षिक इतिहासको कुराकानी छौँ। अब यो बजेट सजेटका कुरा होइन। त्यो बेला कसरी टिचरहरू चाहिँ नयाँ टिचरहरू उत्पादन गर्ने, भइरहेको टिचरहरूलाई पनि तालिम दिने भन्ने कुरामा चाहिँ के थियो, फोकस थियो भनेर तपाईँले बुझ्नु पर्यो, हैन? ल ओके, ल अब त्यसो भने 13 सालबाट अलि अलि अगाडि म कहाँ जान्छु भने 16 सालतिरको कुराकानीमा जान्छु साथीहरू। 16 साललाई हजुरहरूले कसरी सम्झिनुहुन्छ? विक्रम सम्वत 2016 सालको चाहिँ कुनै एउटा घटना भन्नुहोस् भन्नु भन्यो भने के भन्नुहुन्छ भन्नुहोस् त? नेपालको शैक्षिक इतिहासमा 2016 साललाई कसरी सम्झिन सकिन्छ? तपाईँलाई के लाग्छ भन्नुहोस् त? 16 साललाई कसरी सम्झिन सकिएला? टियु। अरू साथीहरू? टियु। 16 भन्ने बित्तिकै टियु सम्झिनुहुन्छ होइन? गुड। ल, पहिलो कुरा 2016 भन्ने बित्तिकै मैले तपाईँलाई एउटा के भने भन्दा यो प्राथमिक विद्यालयको पाठ्यक्रम हुन्छ नि, त्यो पाठ्यक्रम चाहिँ सरकारी तवरबाट प्रकाशन गर्न सुरु गरियो है। 2016मा प्राथमिक विद्यालयको पाठ्यक्रम चाहिँ, त्योभन्दा अगाडि पाठ्यक्रम चाहिँ आफ्नो तरिकाले प्रयोगमा आएको थियो है। 2016 सालमा चाहिँ प्राथमिक विद्यालयको पाठ्यक्रम चाहिँ सरकारी तवरबाट प्रकाशन गर्न सुरु गरियो, प्रकाशन गर्न सुरु गरियो है त। प्राथमिक विद्यालयको पाठ्यक्रम चाहिँ सरकारी तवरबाट प्रकाशन गर्न सुरु गरियो है। 2016 वैशाख 1, कम्प्लिट डेटको हिसाबले हेर्दाखेरि वैशाख 1 है त। 2016 वैशाखको 1 गते है त, 1/1 2016 वैशाखको 1 गते प्राथमिक विद्यालयको पाठ्यक्रम चाहिँ सरकारी तवरबाट प्रकाशनको लागि चाहिँ के गरियो, सुरु गरियो साथीहरू। अब त्यसै गरी अब तपाईँको के भयो भन्दा त्रिभुवन विश्वविद्यालय ऐन है, त्रिभुवन विश्वविद्यालय है, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले स्थापना भयो भन्न सक्नुहुन्छ? हो ल, के लेख्दै हुनुहुन्छ? आघर शिक्षा बरेम के भने यो आघर शिक्षा बरेम कस्तो भाषा हो यो? हो, पहिलो कुरा त्रिभुवन विश्वविद्यालयको ऐन जारी भयो साथीहरू, ऐन पारित भयो, ऐन पारित भयो कहिले भन्नुहुन्छ भने 2016 ऐन पारित भएको कहिले हो? जेठको 13 गते है, 2016 जेठको 13 गते, जेठको 13 गते चाहिँ टियुको चाहिँ ऐन पारित भयो, त्रिभुवन विश्वविद्यालयको ऐन पारित भयो 13 गते। अब त्यो जुन पारित भएको ऐन थियो त्रिभुवन विश्वविद्यालय ऐन, त्रिभुवन विश्वविद्यालय ऐन लागू चाहिँ कहिले भयो त? अब त्रिभुवन विश्वविद्यालयको ऐन लागू चाहिँ कहिले भयो? असार 30 हो, स्योर हुनुहुन्छ? हो, असार 16 हो, 2016 असारको 16 गते, असारको 16 गते त्रिभुवन विश्वविद्यालय ऐन चाहिँ लागू भयो, त्रिभुवन विश्वविद्यालय ऐन चाहिँ लागू भयो असारको 16 गते है। र टियुमा पठन पाठन सुरु चाहिँ कहिलेबाट भयो? त्रिभुवन विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा अथवा विश्वविद्यालयबाट पठन पाठन सुरु चाहिँ कहिलेबाट भयो? पठन पाठन सुरु 2016 असारको 30 गते, 2016 असारको 30 गते चाहिँ त्रिभुवन विश्वविद्यालयबाट पठन पाठन सुरु भयो। टियुमा पढाइ सुरु कहिलेबाट भयो भन्दा 2016 असारको 30 गते। त्यही भएर हामी टियुको स्थापना दिवस भनेर है, टियुको अथवा त्रिभुवन विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको स्थापना दिवस भनेर कसलाई मनाउँछौँ? कति गतेलाई मनाउँछौँ? त्रिभुवन विश्वविद्यालयको स्थापना दिवस हो असार 30 लाई मनाउँछौँ साथीहरू। असार 30 लाई चाहिँ हामी त्रिभुवन विश्वविद्यालयको चाहिँ स्थापना दिवसका रूपमा चाहिँ मनाउँछौँ। अब यो टियुको त्रिभुवन विश्वविद्यालय यानि कि टियुको प्रथम कुलपति को हुन्? प्रथम कुलपति को हुन्? टियुको प्रथम कुलपति को हुन्? हो, कान्ति राज्य लक्ष्मी देवी शाह है। कान्ति राज्य लक्ष्मी देवी शाह है त। कान्ति राज्य लक्ष्मी देवी शाह। ल, 2016 भन्ने बित्तिकै तपाईँले अलिअलि कतिको कुत्रुक नेपाली भाषा र राष्ट्रले राष्ट्रभाषा कहिले मान्यता पायो सर? तपाईँले त्यो मिति हेरेर कहिले भनेर सोध्नु आयो, हेर्नु न आफै कहिले पायो भनेर हैन। पहिला हेरेर अनि त्यसपछि कहिले पायो सर भनेर सोध्नु भएको भनेपछि त हेर्नु है। ल ल, अब हेर्नुहोस् है त। यसरी तपाईँले 2016 साल भन्ने बित्तिकै तपाईँको ध्यान अलि बढी चाहिँ केमा जान पर्दो रहेछ? टियुमा जान पर्दो रहेछ, त्रिभुवन विश्वविद्यालयमा जान पर्दो रहेछ है। त्रिभुवन विश्वविद्यालय भनेको त नेपालमा त तपाईँको त्यो बेलामा एक वर्षे चाहिँ दुई के भन्छ एक वर्षे दुई वर्षे बिएड कार्यक्रमहरू सञ्चालन भएको थियो। एक वर्षे दुई वर्षे बिएड कार्यक्रमहरू सञ्चालन थियो त्यो बेलामा हैन। बिएड कार्यक्रम चाहिँ एक वर्षे दुई वर्षे बिएड कार्यक्रमहरू सञ्चालन थियो, आइएड कार्यक्रमहरू सञ्चालन थियो। भनेपछि यो त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै त नेपालको शैक्षिक इतिहासमा त एकदमै कोसे ढुङ्गाका रूपमा चाहिँ यो टियुलाई लिइन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँले टियुको विषयमा चाहिँ थोरै जानकारी हासिल गर्नु पर्यो है। नेसनल एजुकेसन काउन्सिल, ठिक छ, नेसनल एजुकेसन काउन्सिल ठिकै छ त्यो पनि है। ल, अब यति भइसकेपछि म थोरै अगाडि गएँ साथीहरू, यो विक्रम सम्वत 2018 मा जान्छु अब म है। विक्रम सम्वत 2018, विक्रम सम्वत 2018, 18 भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? 18 भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ ल भन्नुहोस् त? हो ल, 18 भन्ने बित्तिकै तपाईँले ट्याक्कै सम्झिनु पर्ने चाहिँ यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति हेर्नुहोस् है। 18 भन्ने बित्तिकै तपाईँले ट्याक्कै सम्झिनु पर्ने एउटा विषयवस्तु चाहिँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन चाहिँ कहिले भयो भन्नुहुन्छ भने 18 सालमा भयो। यसको पुरा मिति भन्न सक्नुहुन्छ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन मिति कहिले हो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन मिति कहिले हो? 2018, गुड, वैशाखको 25, यस 2018 वैशाखको 25 है, वैशाखको 25 गते। अनि के भन्छ अरे सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को थिए? अध्यक्ष को थिए? अध्यक्ष को थिए? विश्वबन्धु थापा, विश्वबन्धु थापा हैन, विश्वबन्धु थापा। अध्यक्ष को थिए भन्दा विश्वबन्धु थापा थिए। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको चाहिँ अध्यक्ष को थिए भन्दा विश्वबन्धु थापा थिए। र यसले प्रतिवेदन कहिले बुझायो?
यसले प्रतिवेदन सार्वजनिक गरेको चाहिँ, प्रतिवेदन बुझाएको चाहिँ कसले? प्रतिवेदन बुझाएको चाहिँ कहिले? 18 असारको कति गते? असारको कति गते? 15 गते है। दही चिउरा खाने दिन क्या, दही चिउरा खाने दिन। प्रतिवेदन बुझाएको कहिले रहेछ? 2018 वैशाखको, के अरे 2018 असारको चाहिँ 18 असारको चाहिँ कति गते? 15 गते है। हो, 18 असारको 15 गते चाहिँ यसले प्रतिवेदन बुझायो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। अब तपाईँले अगाडिको चाहिँ के भन्छ 11 को र 18 कोलाई चाहिँ यसो अलिअलि रिलेट गर्न खोज्ने। 18 को एउटा योजना आयोग रहेछ, के अरे 18 को रे के भन्छ 11 को 10मा बनेको योजना आयोग रहेछ, 9मै शिक्षा समिति रहेछ, त्यसले 10मा योजना आयोग बनाउन भन्यो, 11मा चाहिँ प्रतिवेदन सार्वजनिक गर्यो। त्यो एउटा 11 को प्रतिवेदन रहेछ, तपाईँले याद गर्नुपर्ने 11 को प्रतिवेदन। 11 को प्रतिवेदन कहिले कहिले चाहिँ बुझाएको भनेको थियौँ हामीले? 2011मा कहिले बुझायो भनेको थियौँ? मिति कहिले थियो? 11 को चाहिँ प्रतिवेदन कहिले बुझाएको थियो भन्ने मेरो प्रश्न। भाद्र 24 हो र? तपाईँहरू पनि हो, फागुनको 16 थियो हैन, फागुनको 16 थियो हो। अब यताको 18 को चाहिँ के रहेछ? असारको 15 गते रहेछ, असारको 15 गते रहेछ प्रतिवेदन बुझाएको क्या। प्रतिवेदन सार्वजनिक भएको मिति चाहिँ तपाईँले याद गर्नु पर्यो हैन। यो गठन भएको र प्रतिवेदन बुझाएको मिति चाहिँ याद गर्नु पर्यो। र यो बेलाका अध्यक्ष को रहेछन् भने सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को रहेछन् भन्दा विश्वबन्धु थापा रहेछ, विश्वबन्धु थापा रहेछ। एकचोटि मलाई यसो सम्झाउनु त, मैले हिजो तपाईँलाई भने जस्तो लाग्छ, यो पास जाँच अड्डाको स्थापना कहिले भनेको थियौँ हामीले? पास जाँच अड्डाको स्थापना कहिले भनिएको थियो अरे? कति साथीहरूले याद गर्नु भएको रहेछ? मलाई भन्नुहोस् त। पास जाँच अड्डा यसको स्थापना कहिले भन्नुहोस् त? कति साथीहरूले याद गर्नु भएको छ? पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयका रूपमा चाहिँ, परीक्षा नियन्त्रण कार्यालयका रूपमा चाहिँ परिणत, कार्यालयमा परिणत चाहिँ यही 2018 सालमा गरिएको हो। कहाँ 1960 हुन्छ? 1960 लेखेर बसेको छ मान्छे। पास जाँच अड्डाको स्थापना त्यो 1990 अरे, हरे राम हरे। पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले परिणत गरियो भन्दा यही 2018 असारको 31 गते, असारको 31 गते चाहिँ तपाईँको के छ भने पास जाँच अड्डालाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयका रूपमा चाहिँ परिणत गरियो है। हो, 1976 होइन होला, 67 होला हैन, 1967। ल, पास जाँच अड्डालाई चाहिँ केमा परिणत गरियो? परीक्षा नियन्त्रण कार्यालयमा। हेर्नुहोस् है, पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा परिणत चाहिँ कहिले गरियो भन्दा 2018 असारको 31 गते चाहिँ गरियो है। त्यही भएर 2018लाई तपाईँले यसरी याद गर्नु। 2019 तपाईँले याद गर्नु होला, विक्रम सम्वत 2019, 2019मा चाहिँ तपाईँको के भएको छ भने नेपालको पहिलो शिक्षा ऐन जारी गरिएको छ। पहिलो शिक्षा ऐन है, यो शिक्षा ऐन 2019 जारी गरिएको छ। त्यो शिक्षा ऐन 2019लाई चाहिँ शिक्षा ऐन 2019 जारी गरिएको छ। यो शिक्षा ऐन 2019लाई चाहिँ हामीले किन सम्झिन परेको भन्दा यो नेपालको पहिलो शिक्षा ऐन हो, पहिलो शिक्षा ऐन हो यो।
पहिलो शिक्षा ऐन हो। शिक्षा ऐन 2019 चाहिँ जारी गरियो 2019मा। यो नेपालको चाहिँ पहिलो शिक्षा ऐन हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो शिक्षा ऐन 2019लाई पनि याद गर्नुहोला। नेपालको पहिलो शिक्षा ऐन हो। अब फेरि तपाईँले पढ्दै गर्दा के भन्छ अरे, शिक्षा ऐन त के भन्छ अरे 1996 को होइन र सर भन्नु होला। त्यो 1996 को भनेको चाहिँ त्यो एउटा कानुनी दस्तावेज मात्रै हो। इस्तिहार भनेको एउटा कानुनी दस्तावेज मात्रै हो, होइन, त्यो ऐन नै होइन, ऐन नै होइन। त्यो पहिलो कानुनी दस्तावेजका रूपमा चाहिँ हामी त्यो शिक्षाको इस्तिहारलाई लिन्छौँ। तर ऐनको हिसाबले पहिलो शिक्षा ऐन कुन हो भन्यो भने चाहिँ हामी शिक्षा ऐन 2019लाई मान्छौँ। शिक्षा ऐन 2019लाई मान्छौँ। यो पहिलो शिक्षा ऐन हो यो। त्यस कारणले गर्दाखेरि है त, लेखिदिनु न सर, त्यो पनि कस्तो हो लेखिदिनु भने, यी लेखिरहेको छु त, यो लेखिदिनु भने है। यो पहिलो शिक्षा ऐन भयो, शिक्षा ऐन 2019 होइन, शिक्षा ऐन 2019 पहिलो शिक्षा ऐन भयो। तर शिक्षाको इस्तिहार भन्यो भने चाहिँ त्यो के हो? पहिलो शैक्षिक कानुनका हिसाबले अथवा चाहिँ कानुनी दस्तावेजको हिसाबले मात्रै त्यसलाई चाहिँ मान्छौँ भनेर तपाईँले बुझ्ने। अब फेरि अझै अगाडि जान्छु म, 2020 तिरका कुराकानी गरौँ। विक्रम सम्वत 2020, विक्रम सम्वत 2020 को कुराकानी है, विक्रम सम्वत 2020 का कुराकानी। 2020 भन्ने बित्तिकै तपाईँले सम्झिने चाहिँ कुरा के हो भने त्यो बेलामा त राजा के अरे महेन्द्र होइन त, राजा महेन्द्र हो नि। हो, राजा महेन्द्रले चाहिँ झापाको बुधबारेमा है, झापाको बुधबारेमा चाहिँ अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ के गरे? उद्घाटन गरे। अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरे, उद्घाटन गरे है साथीहरू। अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ उद्घाटन गरे। कसले कसले कसले? राजा महेन्द्रले। राजा महेन्द्रले कहिले? 2020 माघको 13 गते, माघको 13 गते। कहाँ कहाँ? झापाको बुधबारेमा, झापाको बुधबारेमा, झापाको बुधबारेमा, बुधबारेमा। हेर्नुहोस् है, अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ के गरे? अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ उद्घाटन गरे है। राजा महेन्द्रले 2020 माघको 13 गते झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको चाहिँ के गरे? उद्घाटन गरे। अब यो निशुल्क प्राथमिक शिक्षा, अनिवार्य निशुल्क प्राथमिक शिक्षाको कुराकानी गर्दै गर्दा तपाईँको चाहिँ यो धेरै व्यक्तिले आफ्नो तरिकाले व्याख्या गरेका छन्। हुन त अब यो राणाकालमा पनि भएकै हो होइन। देव शमशेरले के भनेको थिए भन्नुहोस् त यसको सवालमा? देव शमशेरले के भनेको थिए? देव शमशेर राणाकालको कुरा हेर्नुहुन्छ भने देव शमशेरले पनि प्राथमिक शिक्षालाई चाहिँ सर्वव्यापी बनाउने घोषणा गरेका थिए। देव शमशेरले प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने घोषणा गरेका थिए। तिनले चाहिँ के गरे? अब फेरि राजा महेन्द्रले के भने? अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरे। फेरि तपाईँ 31 सालमा जानुभयो भने, 31 सालमा जानुभयो भने फेरि राजा वीरेन्द्रले पनि त्यही गरे भन्ने आउँछ। अब फेरि तपाईँ चाहिँ झोकिनु भएन, यसलाई चाहिँ यसो तुलना गरेर हेर्नु पर्यो। 31 सालमा जानुभयो भने पनि शिक्षाको उज्यालो घामबाट कोही पनि बालबालिका वञ्चित नहुन् भनेर चाहिँ राजा वीरेन्द्रले चाहिँ फेरि अनिवार्य निशुल्क प्राथमिक शिक्षाको घोषणा गरे भनेर भनिन्छ। भनेपछि यो घोषणा गर्ने काम त एउटा मान्छेले मात्र गरे होइन रहेछन् होइन, पटक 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 घोषणा चाहिँ भइरहेको रहेछ भन्ने टाइपले तपाईँले बुझ्ने हो है। त्यस कारणले गर्दा 2020लाई सम्झिँदाखेरि तपाईँले चाहिँ यो अनिवार्य निशुल्क प्राथमिक शिक्षाको, अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरेको कुरा राजा महेन्द्रले चाहिँ उद्घाटन गरेको कुरा पनि तपाईँले याद गर्न पर्यो साथीहरू है। थोरै अगाडि बढौँ, यो 2021 सालमा जाउँ। विक्रम सम्वत 2021, विक्रम सम्वत 2021। ल, 21 भन्ने बित्तिकै के सम्झिनुहुन्छ? ट्याक्कै हजुरले सम्झिने कुरा के छ 21 भन्ने बित्तिकै भन्नुहोस् त। हजुरको दिमागमा चाहिँ के आउँछ 21 भन्ने बित्तिकै? हो ल, 21 भन्ने बित्तिकै विशेष शिक्षाको सुरुवात हैन, विशेष शिक्षाको सुरुवात, विशेष शिक्षाको सुरुवात। 21 भन्ने बित्तिकै के को सुरुवात? विशेष शिक्षाको सुरुवात, विशेष शिक्षाको सुरुवात। अब विशेष शिक्षाको सुरुवात 2021 साल फागुनबाट भएको हैन, 2021 फागुनमा भनिन्छ हैन। तपाईँको चाहिँ यो कहाँ भन्नुहुन्छ भने यो कीर्तिपुरको है, काठमाडौँको कीर्तिपुरको ल्याबोरेटरी स्कुलमा, ल्याबोरेटरी स्कुलमा, ल्याबोरेटरी स्कुलमा दृष्टिविहीन बालबालिकाहरूका लागि, दृष्टिविहीन है, आँखा नदेख्ने भनेको दृष्टिविहीन बालबालिकाहरूका लागि, बालबालिकाहरूका लागि, बालबालिकाहरूका लागि हेर्नुहोस् है, कीर्तिपुरको ल्याबोरेटरी स्कुलमा दृष्टिविहीन बालबालिकाहरूका लागि चाहिँ एकीकृत विद्यालयका रूपमा, एकीकृत विद्यालयका रूपमा, विद्यालयका रूपमा, एकीकृत विद्यालयका रूपमा चाहिँ विशेष शिक्षाको सुरुवात गरियो, विशेष शिक्षाको सुरुवात गरियो साथीहरू है, शिक्षाको सुरुवात गरियो है। ल, विशेष शिक्षाको सुरुवात कहिलेबाट भयो भन्दा 2021 सालबाट भयो। 2021 सालमा जो आँखा नदेख्ने बालबालिकाहरू हुनुहुन्छ, दृष्टिविहीन बालबालिका हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ अब अर्को विद्यालय त त्यहाँ साधारण विद्यालय त यसै चलि नै रहेको थियो, साधारण विद्यालय त यसै चलि नै रहेको थियो हैन। अब त्यो साधारण विद्यालयमा सँगै के पनि समावेश गरियो भन्दा विशेष शिक्षा पनि सुरुवात गरियो। तपाईँले कीर्तिपुरको ल्याबोरेटरी स्कुल यसो कीर्तिपुर आसपास हुनुहुन्छ अथवा कीर्तिपुर आसपास आइपुग्नु भएको छ भने देख्नुहुन्छ ल्याबोरेटरी स्कुल अहिले पनि त्यसरी नै सञ्चालनमा छ, अहिले पनि त्यसरी नै सञ्चालनमा छ। तपाईँको साधारण विद्यालय पनि त्यहाँ चलिरहेछ हैन, साधारण विद्यालय पनि यसै चलि नै रहेको छ र दृष्टिविहीन बालबालिकाहरूका लागि पनि त्यहाँ छुट्टै के हुन्छ, पढाइ हुन्छ। दृष्टिविहीन बालबालिकाहरूको लागि पनि छुट्टै पढाइ हुन्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ हामीले के भन्छौँ भने विशेष शिक्षाका रूपमा चाहिँ, विशेष पनि एकीकृत रूपमा चाहिँ सञ्चालन भएको विशेष विद्यालयका रूपमा चाहिँ हामीले यसलाई चाहिँ मान्छौँ। 2021 साल भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ यो कुरा याद गर्न पर्यो। र यस 2021लाई याद गरिसकेपछि तपाईँ जानु पर्यो 2022 सालमा साथीहरू, विक्रम सम्वत 2022, 2022 सालमा जानु पर्यो। अब 2022लाई कसरी याद गर्नुहुन्छ भने यो कलेज अफ एजुकेसन जुन छ नि साथीहरू, हो यो कलेज अफ एजुकेसनको विस्तारित शाखा चाहिँ हैन, विस्तारित शाखा एक्सटेन्सन सेन्टर भन्छ यसलाई, extension centre, extension centre, extension centre, extension centre चाहिँ वीरगञ्जमा स्थापना गरियो। वीरगञ्जमा चाहिँ के गरियो, स्थापना गरियो। ल, कलेज अफ एजुकेसनको विस्तारित शाखा अथवा एक्सटेन्सन सेन्टर चाहिँ वीरगञ्जमा स्थापना गरियो 2022 सालमा। 2022 सालमा। 23 साललाई याद गर्नुहुन्छ भने 23 सालमा के भएको छ भन्नुहुन्छ भने 2023 हामीले 19मा पहिलो शिक्षा ऐन भन्यौँ नि, त्यही शिक्षा ऐनमा आधारित रहेर पहिलो शिक्षा नियमावली चाहिँ 2023 मा प्रकाशन भयो है। शिक्षा नियमावली 2023 चाहिँ प्रकाशन गरियो। शिक्षा नियमावली 2023 चाहिँ जारी गरियो। यो शिक्षा नियमावली 2023 लाई किन याद गर्ने भन्दा यो चाहिँ पहिलो शिक्षा नियमावली हो, पहिलो शिक्षा नियमावली हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई सम्झने साथीहरू, पहिलो शिक्षा नियमावली हो, त्यही भएर यसलाई सम्झिने है। पहिलो शिक्षा नियमावली, यही शिक्षा नियमावलीमै तपाईँको के थियो भने शिक्षक हुनको लागि चाहिँ अध्यापन अधिकार पत्रको आवश्यकता पर्छ भनेर त यसले भनिदियो। अध्यापन अधिकार पत्रको आवश्यकता पर्ने कुरा, अध्यापन शब्द त्यहाँ अधिकार पत्र भन्ने थियो है। अध्यापन अधिकार पत्रको व्यवस्था, कोही कोही बेला प्रश्न सोधेको पनि भेटिन्छ यहाँ। अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कसले गरेको हो भन्ने सवालको कुराकानी थियो। यो कसले गरेको हो भन्दा यही तपाईँको शिक्षा नियमावली 2023 ले गरेको अध्यापन अधिकार पत्रको है त। कुन ऐनमा आधारित? त्यही त 2019 मा आधारित भनिरहेको छ तपाईँले है। शिक्षा नियमावली 2023 चाहिँ 2019 को ऐनमा आधारित रहेर निर्माण गरिएको, त्यही भएर यसलाई पहिलो शिक्षा नियमावली भन्छौँ हामी। अध्यापन अधिकार पत्रको व्यवस्था गरेको थियो यसले है। र 2023 सालमा तपाईँको चाहिँ अर्को एउटा कार्यक्रम विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम पनि सञ्चालन भएको थियो। विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम स्टेप भन्छ यसलाई, स्टेप भन्ने कार्यक्रम चाहिँ सञ्चालनमा आयो, कार्यक्रम सञ्चालन भयो। विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम चाहिँ सञ्चालन भयो 2023 सालमा। त्यो चाहिँ कसको सहयोगमा भन्नुहुन्छ भने हो अमेरिकन सहयोग हो त्यो है, युएसएआइडी। ल युएसएआइडी को सहयोग ल है। विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम साथीहरू है, विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम स्टेप चाहिँ सञ्चालन भयो युएसएआइडी को सहयोगमा। कहिले भन्नुहुन्छ भने 2023 सालमा, 2023 सालमा। अब त्यति भइसकेपछि म थोरै अगाडि जान्छु। अगाडि केमा गएँ भन्दा 2024 सालमा गएँ साथीहरू। अब अगाडि कहाँ गएँ भन्नुहुन्छ भने 24 सालमा गएँ। 2024 सालमा ट्याक्कै याद गर्नुपर्ने कुराकानी के छ होला? 2024 मा तपाईँले याद गर्नुपर्ने कुराकानी के छ होला? 24 मा नेपालको शैक्षिक क्षेत्रमा भएको उपलब्धि भनेर याद गर्नुपर्ने विषयवस्तु के होला नि त्यस्तो? हो, यो व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको छ साथीहरू है। व्यावसायिक प्रशिक्षण केन्द्र, व्यावसायिक प्रशिक्षण केन्द्र यो भनेको चाहिँ खास के का लागि हो? विभिन्न किसिमका सिपहरूसँग सम्बन्धित तालिमहरू प्रदान गर्ने हिसाबले व्यावसायिक प्रशिक्षण केन्द्र, व्यावसायिक प्रशिक्षण केन्द्रको चाहिँ स्थापना गरिएको छ है, स्थापना गरियो। कहाँ भन्नुहुन्छ भने व्यावसायिक प्रशिक्षण केन्द्र यो सानो ठिमी भइहाल्यो होइन, सानो ठिमीमा भइहाल्यो। 2024, यसको पुरा मिति भन्नु त को साथीहरूले मिलाउनुहुन्छ? व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना 2024 हो जेठको 29 गते, जेठको 29 गते है, 2024 जेठको 29 गते, जेठको 29 गते। ल 2024 जेठको 29 गते चाहिँ तपाईँको व्यावसायिक प्रशिक्षण केन्द्रको चाहिँ, व्यावसायिक प्रशिक्षण केन्द्रको चाहिँ स्थापना भएको छ। यसपछि म अगाडि गएँ, यो 2027 सालतिर लाग्छु म, 2027 सालतिर लागेँ। 2027 सालमा यो पोखरामा चाहिँ एउटा कार्यक्रम सञ्चालन भएको छ। 2027 सालतिर लागेँ है।
यो शिक्षामा महिलाहरूका लागि, शिक्षामा महिलाहरूका लागि, महिलाहरूका लागि, महिलाहरूका लागि, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम चाहिँ, महिलाहरूका लागि समान अवसर कार्यक्रम, समान अवसर कार्यक्रम चाहिँ सञ्चालन भयो है। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम सञ्चालन भयो। कहिले कहिले रे? 2027मा। यसमा आर्थिक सहयोग कसले गर्यो? यसमा आर्थिक सहयोग कसले गर्यो? यसमा आर्थिक सहयोग, आर्थिक सहयोग कसले गर्यो? हो, युनिसेफले, युनिसेफले है त, युनिसेफले, युनिसेफको चाहिँ यसमा सहयोग रहेको थियो। यो कहाँ सञ्चालन भएको थियो? कहाँ सञ्चालन भएको थियो यो? पोखरा क्याम्पसमा है, पोखरा क्याम्पसमा, पोखरा क्याम्पसमा चाहिँ यो के भएको थियो? यस शिक्षामा महिलाहरूका लागि समान अवसर भन्ने कार्यक्रम चाहिँ 2027 सालमा, 2027 सालमा युनिसेफको सहयोगमा पोखरा क्याम्पसमा चाहिँ सञ्चालन भएको थियो र तपाईँले याद गर्ने। ल, हजुरहरूको केही धारणा छ भने राख्नु होला। अब 2028 पछि अब नयाँ शिक्षा योजना चाहिँ हामी भोलि मात्रै हेर्छौँ यसलाई। केही कुराकानी छ भने राख्नु होला। ल राख्नु त। केही छ कुराकानी? ल, छैन भने आजलाई छुटौँ। सबैजना साथीहरूलाई नमस्कार, शुभ दिन।
धन्यवाद गुरु, महत्त्वपूर्ण समयका लागि।
ल सम्पूर्ण साथीहरू गुड मर्निङ। ल साथीहरू कस्तो लाग्दैछ तपाईँलाई कक्षा भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। गुड मर्निङ, गुड मर्निङ। ल भन्नुहोस्, ठिक छ भरत सर, रोशनले गुड भन्नुभएको छ। रेकर्ड भिडियो मिल्छ मुनाजी, हजुरलाई एपमा पनि दिएको छ, टेलिग्राममा पनि उपलब्ध छ। ओके टिकाराम थापा राम्रो छ होइन त? ल सरले चाहिँ तपाईँलाई सब्जेक्टिभ तरिकाले हेर्नुहोस् त, डिटेलमा चाहिँ लेखाएर अब्जेक्टिभ पनि त्यही क्लासमै प्र्याक्टिस गराइराख्नु भएको छ। शिक्षाको अब्जेक्टिभ हाम्रो बेलुका पनि भइरहेको छ है, अहिलेसम्म एकदमै दामी छ भन्नुभयो। ओके, क्युआर कसरी हेर्ने, सन्तोषजनक छ। ओके, एपमा त हजुर अहिले तत्काललाई चाहिँ हजुरको भिडियो मात्रै छ, लाइभ फिचरसहित हाम्रो केही दिनमा आउँछ। ल अनि अब हाम्रो आज एकछिन क्लास लाइभ पनि थियो है। ल अब साथीहरूले बाहिरको साथीहरू भर्ना गर्न चाहनुहुन्छ भने ढिला नगर्नु होला। हामीले 300 जनाको लागि अफर राखेका थियौँ, त्यो अफर 300 जनाको अफर पनि सकिसकेको छ है। त्यसो हुँदै गर्दा अब जोइन गर्ने साथीहरूका लागि है अब ढिला नगरिकन मजाले चाहिँ तपाईँहरूले आफ्नो कक्षा अगाडि बढाउन सकिनेछ। अधिकांश साथीहरू है तपाईँहरूलाई पक्कै पनि क्लास मन परेकै कमेन्ट गरिराख्नु भएको छ। हामी चाहिँ जोड्दैछौँ, अरू सरहरू पनि जोडिने क्रममै हुनुहुन्छ। मित्र सरले तपाईँहरूलाई आर्थिक खण्ड पढाउनलाई फेरि जोडिनु हुनेछ भने हाम्रो पदम सर, रुकेश सर पनि जोडिनु हुनेछ शिक्षाको पार्टमा है। भोलि हुन्छ नि भन्नुभएको छ। भोलि शनिबार, हजुर शनिबार त बिदा चाहियो नि त। बेलुका कति बजे हो भन्नुभएको छ। बेलुका हाम्रो 6 देखि 7 मा आइक्यू, अनि 7 देखि 8 मा शिक्षा प्रश्नोत्तर, अनि 9 देखि 10 मा जिके भइरहेछ। बिहान 6 देखि 7 मा चाहिँ हजुरलाई हाम्रो शिक्षा भइरहेछ है। टेलिग्राम नहुनेलाई नोट कसरी भन्नुभएको छ। हामीले ड्राइभमै हजुरलाई लिङ्क पठाइदिएको छ नोटको, त्यहीँबाट हजुरले लिन सक्नुहुन्छ, एपबाट पनि पाउनुहुन्छ है।
एपमा कसरी, त्यसको लागि हाम्रो सपोर्ट नम्बर लास्टमा 15 भएको नम्बर छ नि, 9767487115, त्यो नम्बरमा चाहिँ हजुरहरूले मेसेज गर्नुहोस् है। हुन्छ साथीहरू, ल यतिको लागि यति भन्दै अब हामी छुट्टिन्छौँ है, आजको लागि छुट्टिन्छौँ। अब भरे बेलुका क्लासहरू लिनु होला। ल साथीहरू, धेरै धेरै धन्यवाद।